यो थुतुनीले हिलो गरेपछि लाथालिङ्ग बनाउँछ क्या। अनि त्यही भएर चाहिँ माथिपट्टि डोरी लगाउन पर्ने हुन्छ। आली लगाउने हो, आली चिल्लाउने हो। कोरियामा चाहिँ यस्तो प्रकारले साबेलले झ्याम झ्याम। लगातार 3 दिन पानी परेर त खत्तम गयो नि यार धान त। हुत्तेरिका। पर्यो साथीहरू, पर्यो, पासोमा पर्यो। ल हेर्नुहोस् त, यसरी पासोमा पर्छ के। ए ल, मैले भनेको थिएँ नि तपाईँहरूलाई, यसरी चाहिँ हाँस पासोमा पार्नको लागि चाहिँ यो माथिको डोरी बुनेको हो क्या। मैले भनेकै थियो नि, कोरियामा चाहिँ मेरो काम 70-80% काम चाहिँ साबेल हान्ने नै हो भनेर। अहिले चाहिँ यसरी साबेलको साथमा छु। अहिले म आली लगाउँदैछु, हेर्न त, चिल्लो पाराले ल त त त त त त है। अब नेपालमा जस्तो होइन, कोरियामा चाहिँ साबेलले लगाउने आली। अब त्यही पनि झार सार चाहिँ नखुर्काइकन, हाम्रो नेपालतिर झार खुर्काएर चाहिँ ताक्लु बनाएर मात्रै चिटिक्क पारेर लगाउँछ नि त। यहाँ त यस्तो झारको माथि ए मैले चाहिँ यसरी आली लगाउँदैछु चिल्लो पाराले। यस्तो छ। केमा आली लगाउँदै हो भन्नु होला फेरि। यही बिरुवा हुर्केर राम्रो भएर चाहिँ मलाई चाहिँ महिना महिनामा दिने गट्टी हुन्छ नि, पेटी भनौँ न, पेटी सबैले चाहिँ बुझ्ने भाषामा महिना महिनामा दिने पेटी चाहिँ यही बेचेर दिने हो। यही यस्तो छ है। यो माथि धागो लगाएको भिडियो चाहिँ बनाउन पाएन। ए माथि देख्नु भएको छ नि यो धागो, यसको भिडियो चाहिँ बनाउन पाएन। यो लगाएपछि, यो साग छरेपछि चाहिँ धागो लगाउनु पर्छ क्या माथि, यसरी देख्नु भएको छ नि मजाले। यो धागो चाहिँ किन लगाएको हो भने हाँस आउँछ क्या, पानी हाँस भन्छ नि, त्यो मान्छेले पालेको हाँस होइन कि पानी हाँस, उडेर आउने हाँस। यो धागो लगाएन भने यहाँ त यति हिलोमा खेल्छ कि गत्त तत्त खेलेर यो झार त, ए सरी, यो साग त, यो सागको बिउ, हामीले छरेको सागको बिउ, साउनी बा साउबा साउनी आमाले अनि म मिलेर छरेको बिउ त लाथा लिङ्ग यता उता त्यो चुचोले के, त्यो हाँसको चुचोले यस्तो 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 त्यो गनेवाला खोज्दै हिँड्ने त्यस्तो आउँछ के। सानो आउँदैन फेरि, थोरै आउँदैन नि, बथान बथान 15-20वटा आउँछ क्या एकैचोटि। त्यही भएर चाहिँ यो यसरी हाँसको पासो थापेपछि चाहिँ तिनीहरू चाहिँ माथिबाट उडेर चाहिँ यहाँ बस्न सक्दैन कि तिनीहरू सक्दैन। बस्ने कोसिस गऱ्यो भने त फेरि पर्छ नि, त्यसको पखेटा चाहिँ अल्झिँदो रहेछ। अनि यो धागोमा अल्झेपछि पर्छ। जबरजस्ती बस्न आयो भने चाहिँ त्यो पासोमा पर्यो, त्यो यहीँ तुन्द्रुङ्ग झुन्ड्यो भने नि भयो। ल यस्तो छ साथीहरू, हाली लगाउने काम भइरहेछ। मौसमको कुरा गर्नु पर्दाखेरि कोरियामा चाहिँ अहिले निकै नै शीतल शीतल भइरहेछ, घाम लागेको छैन, हेर्दामा शीतल तर गर्मी त अलिक गर्मी छ है। साबेल हानेर हो कि अलिअलि पसिना चुहिएको हो कि जस्तो फिल भएको छ। ल साथीहरू, यसरी चाहिँ झ्याप्प झ्याप्प आली लगाउने हो, आली चिल्लाउने हो। कोरियामा चाहिँ यस्तो प्रकारले साबेलले झ्याम झ्याम चिल्लो पाराले, माटो गिलो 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 छ, हिलो हिलो, ल त त त त ल। एग्रिकल्चर साउथ कोरिया, उत्तर कोरिया होइन फेरि साथीहरू, साउथ कोरिया हो है यो चाहिँ।
उत्तर कोरियामा त फेरि बम पड्काइहाल्छ, त्यहाँ त जानलाई अनुमति छैन। साग चाहिँ एकदम राम्रो भएर आएको छ है साथीहरू, हरियो हेर्नु त, बाफ्रे बाफ्रे है, बब्बाल भइरहेछ क्या। ठ्याक्कै लगाएको चाहिँ लगाउने बित्तिकै चाहिँ पानी पर्यो, ननस्टप 2 दिन पानी पर्यो। अनि 2 दिन पानी पर्दा त अब गर्मी भएन नि त, गर्मी भएको भए चाहिँ यस्तो हरियो होइन कुहिन थाल्थ्यो। तर लगाउने बित्तिकै पानी परेर चाहिँ एकदम मस्त हरियो भएर आएको छ है साथीहरू। ल यस्तो छ हैट। आजको काम अब यो आली लगाएपछि, आली चिल्लाएपछि चाहिँ थोरै झारू खोल्ने काम छ मेरो चाहिँ। अब त्यो झारू खोल्न जानु पर्ला। खोइ कामहरू पनि खासै छैन रहेछ साथीहरू, काम पनि खोजी खोजी गर्नुपर्छ, काम त्यति चापाचाप छैन। भोलि पर्सि काम चाहिँ चापाचाप भएपछि चाहिँ साहुबाले गाँड गुलेली कन्नो खरानी गर्छ फेरि। अहिले चाहिँ काम नभएको कारणले चाहिँ 8 घन्टा जसोतसो गरिरहेको छु क्यारा साथीहरू ड्युटी। अब तपाईँहरूले चाहिँ यो कोरियाको एग्रिकल्चरको सापबहादुर यानकी कुलबहादुरको भ्लग चाहिँ कता कताबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। तपाईँहरू चाहिँ कुन देशबाट हेर्दै हुनुहुन्छ, कुन देशमा चाहिँ रमाएर तपाईँहरू आफ्नो जीवनयापन व्यतीत बिताउँदै हुनुहुन्छ कमेन्ट गर्नुहोला, मिठो मिठो कमेन्ट। अब कसै कसैलाई त मेरो भिडियो सबैलाई मनपर्छ भन्ने पनि छैन, कसै कसैलाई त मन नपर्न पनि सक्छ। मन नपर्नेलाई चाहिँ तितो कमेन्ट गर्दा पनि हुन्छ। मैले करेला पनि खाने गर्दछु, तितो करेला। तितो करेला पनि मलाई मिठै लाग्छ, त्यही भएर तितो मिठो कमेन्ट गरिदिनु होला। यस्तो छ है, हेर्नु त, यस्तो साग यस्तो राम्रो टुसा टुसा आइरहेछ कि मजाको साग आइरहेछ। यस्तो छ है साथीहरू। पर्यो साथीहरू, पर्यो, पासोमा पर्यो। ल हेर्नुहोस् त, यसरी पासोमा पर्छ के। ए ल, मैले भनेको थिएँ नि तपाईँहरूलाई, यसरी चाहिँ हाँस पासोमा पार्नको लागि चाहिँ यो माथिको डोरी बुनेको हो क्या मैले। यसरी माथि चाहिँ बुन्दा बुन्दै पनि पासो थाप्दा थाप्दै पनि यसरी माथि माथि यसरी चाहिँ डोरी लगाउनु पर्छ। कति 1-2 हात जति फरकमा चाहिँ डोरी लगाउनु पर्छ। डोरी लगाउँदा लगाउँदै पनि जबरजस्ती आयो भने चाहिँ यसरी चाहिँ यसको पखेटा मजाले पखेटामा चाहिँ अल्झिन्छ क्या। ल ओ यता आइज, यता सखा पारेछ नि यतातिरको साग त यार, ठ्याट तेरिका हे। ल है साथीहरू, यस्तो छ। कोरियामा मेरो काम चाहिँ पासो थाप्ने काम पनि हो। अझै उता पनि रहेछ हौ एउटा त मजाले चरिरा। हैट यार, आइज यता यता। ल साथीहरू, कोरियामा चाहिँ 3 दिनदेखि चाहिँ निरन्तर पानी परेर आज पनि यस्तो कालो भइरहेछ। उतापट्टि त आमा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 । हेर्नुहोस् त पखेटामा अल्झेको यो। ओइ अल्झे पखेटामा। हँ?
ल एकदम 3 दिन निरन्तर पानी परेर आज पनि यस्तो कालो भइरहेछ अझै यार। ल जे होस् पानी परेर साग चाहिँ हरियो हरियो हुँदै आएको छ। ऊ त्यहाँ रहेछ हौ एउटा हाँसको एउटा साथी चाहिँ अल्झेछ, एउटा साथी चाहिँ मजाले साग मार्दै रहेछ है। यो कुरे ओ ल पत्याउँदैन फेरि, यति अटेरी हुन्छ कि यो। आमामामामामा ओ ओ गयो। साथी चाहिँ यहाँ पर्यो, एउटा हाँस चाहिँ गयो। ल हिट। र साथीहरू अब पानी पऱ्यो नि, घाम लाग्यो नि, ड्युटी त गर्नुपर्ने हुन्छ मेरो। अब यो आली लगाउन पर्ने हुन्छ। यस्तो छ आली लगाउने काम हो आज मेरो। आम्मामामा कालो भएर आएको छ, उतापट्टि पानी पर्यो, मस्त पानी पर्यो। भर्खर लगाएको चाहिँ सागमा आएर यसको थुतुनोले, यो थुतुनोले हिलो गरेपछि लाथालिङ्ग बनाउँछ क्या। अनि त्यही भएर चाहिँ माथिपट्टि डोरी लगाउन पर्ने हुन्छ। अब यसलाई फालिदिन पर्ने हुन्छ। साउबा भएको भए मारेर उता झाडीतिर फाल्दे भनेर भन्थ्यो। तर साउबा साउनी आमा छैन अहिले चाहिँ, यसलाई चाहिँ फालिदिनु पर्ने हुन्छ। तेरो ज्यान अब बच्यो बच्यो। ए हेर्नुहोस् त, ल यस्तो छ, यसको ज्यान चाहिँ बचाउने छु म होइन। अब नआइज नि फेरि ठुक्का। उता अन्त हिलो हिलोमा गन्याउला खोजेर नखाएर चाहिँ सागको चाहिँ मैले लगाएकै सागको खेतमा चाहिँ लाथालिङ्ग गर्न आउनुपर्छ तँलाई। ल साथीहरू यसलाई चाहिँ बिहान बिहानै के मारेर फाल्नु। अब नआइज फेरि। अब पालमा चाहिँ जा गयो। यसरी पासोमा पर्छ, जबरजस्ती बस्न आउँछ अनि त्यसको पखेटा अल्झिन्छ कि त्यो डोरीमा। लगातार 3 दिन पानी परेर त खत्तम गयो नि यार धान त। हुत्तेरिका सबभन्दा ठुलो गरा यस्तरी ढलेछ। ल आमै नि सखाप गएछ नि यार, सबै ढालेछ। यो गरामा चाहिँ खासै ढालेको छैन रहेछ, थोरै। यो गरामा त आमामामामामामा झन् ठुलो गरामा 3 दिन लगातार पानी परेर तपाईँहरूले भिडियोमा नि देख्नुभयो होला, कोरियामा चाहिँ ए त्यो रोडहरू चाहिँ बाढीले चकनाचुर गरेको होइन। यति ठुलो पानी पऱ्यो कि 3 दिन। तर मेरो ठाउँमा चाहिँ फेरि बाढी आउने ठाउँ चाहिँ छैन है साथीहरू है, बाढी आउने ठाउँ चाहिँ खासै छैन। ओइ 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 बाढी पस्ला, जत्रो पानी पऱ्यो नि बाढी पस्ने त्यस्तो चाहिँ छैन मेरो दरबारमा। तर यार यो त धान त आमा, अब यो धान लड्यो होइन, के भयो त लड्दा भनेर सोच्नु होला, सोध्नु होला तपाईँहरूले। यो लड्यो भन्दा मैले त अच्चाकाली दुःख पाउँछ नि। अब नलड्या भए त यो त अनि सबै त्यो मिसिनले काट्छ कति छिट्टो छिटो, अनि यो लडेपछि त अनि मिसिनले भेट्दैन, अनि सबै मैले काट्नुपर्छ क्या, सबै धुइपत्ताल मैले हँसियाले काट्नुपर्छ यार। यो ठुलो गरा त ला, ठुलो गरा त झन् सखाप गरे, झन् सखाप भएछ नि। कहाँ ए शिवाल, ल यार हेर्नु त, भिडियोमा तपाईँहरूले के कस्तो देखाएको छ कुनि, तहस नहस भएछ नि। ए तेरिका। साथीहरू, अब मेरो काम रहेको छ आली सोर्ने। अच्छा आली भन्छ फेरि, ठुक्क मेरो जिन्दगी। कुलो सोर्ने, कुलो है। ल ए पानी धुम्म भइरहेछ, पानी परिरहेछ, त्यही भएर चाहिँ यो ऱ्याङकोट लगाएर यो चाहिँ तल लगाउने चाहिँ है साथीहरू, तल लगाउने चाहिँ। अनि यो साबेलको साथमा कुलो सोर्ने हो। यहाँबाट कुलो, यहाँबाट पानी राम्रोसँग गएन क्या। अब त यो खेतमा चाहिँ पानी सुकाउन पर्ने हुन्छ, त्यही भएर चाहिँ यो खेतको पानी राम्रोसँग यहाँबाट गएन। यहाँबाट यो पाइप छ, यो पाइपबाट राम्रोसँग जान पर्छ, त्यही भएर चाहिँ पाइपबाट नगएको कारणले चाहिँ अब सोर्न पर्यो कुलो।